कति दामी देखेछ। ल है साथी, बल्ल डुम्रे बजार आइपुग्यो, तनहुँको डुम्रे बजार। यो डुम्रे बजार हो तनहुँको। पहिला कस्तो थियो, अहिले दामी बनायो, दामी। चिन्दैन अब राति आयो भने त यो बजार त। डुम्रे बजार भ्यू झन् भ्यू। चिन्नेहरूले त चिनिसक्यो होला, नचिन्नेहरूले नि यसो हेरिदिनु है। झोला भएर भिडियो बनाएको छैन नि। यहाँबाट अब लमजुङ जाने बाटो, हामी लमजुङ लाग्यो अब यहाँबाट। कहाँ गएको?
यो गाइस, यो इलाका चाहिँ हाम्रो लमजुङ भेगको गोर्खा भेगबाट लमजुङ भेगमा खिचिरहेको इलाका हो। कतली कुलुबाट यो चेपे खोला, यो चेपे खोला हो। पौराणिक कथामा आधारित गोर्खा र लमजुङको बोर्डरमा बग्ने खोला, जो पहिला नरहरि शाह र द्रव्य शाहको आमाले दुई भाइबीचको झगडालाई रोक्नुको लागि आफ्नो दुध नदीमा बगाएको चेपे खोला हो। चेपे खोला जाके आमाको दुधलाई काटेर जानु नपाओस् और झगडा बन्द होस् भन्ने एउटा कारणले यो इलाका। अहिले चाहिँ तपाईँको वैशाख चैत वैशाखको समय भएको कारणले चाहिँ हरियाली देख्न सक्नुहुन्छ। यो पुरा लमजुङ भेग हो। यो क्रस गरेर यता आएपछि यो भेग फेरि गोर्खा भेग, गोर्खा भेग र कतली कुलुको इलाका हो यो। हामी अहिले दिदीको घर आइपुगेछ।
अब हामी लमजुङ लाग्यो मामा।
ल ल
बाई लमिन्दी
ल, बाई बाई। यो दारी सारी बनाएन क्या मामा कामा के
भिडियो लगाऊ।
हामीले त कहाँ कहाँ चाहिँ भिडियो बनाएर आएको थियो है।
म नि भिडियो बनाउनु जाने हो क्या लमजुङ, गोर्खाबाट लमजुङ। कदली कुलो नि, कदली कुलो, कदली कदली बारासी बजार, कदली बारासी बजार रे। चिन्ने होला नि गाउँघरको मान्छेहरूले त। चिली खोला भिडियो गर्नु गएको नि। ल गयो मामा, ल पाते नदेखिन्छ है। चेपे खोला सिमाना, गोर्खा र लमजुङको चेपे खोला सिमाना अलिअलि मात्रै देखेको छ है साथीहरू। हामी लागे लमजुङतिर अब। यो हो कदली, हाम्रो दिदीको घर। देखेन चेपे खोला लमजुङ र गोर्खाको बोर्डर हो। बङ्गाबारी कदली, कदली फाँट त पहिला त कस्तो थियो, अहिले त कस्तो छ कदली। पहिला त मान्छेहरू खुट्टाले हिँड्दा त यो बाटो कम्दा हिँड्थ्यो, आजकल को हिँड्ने, गाडीमा हुर्र जान्छ। यो कदली बजार सुक्यो। जमानामा त कति व्यवहार हुन्थ्यो, मान्छे हिँड्थ्यो, खान्थ्यो, रमाइलो थियो। फाँड कति दामी देखेछ। हामी चाहिँ पैताला यात्रा गोर्खाबाट लमजुङ।
हिँड्न पर्छ साथी, टुइँ टुइँ गाउँघरमा आएर। कहाँ पाउने गाडी घोडा नसके पनि हिँड्न पर्यो। लमजुङ र गोर्खाको सिमाना है यो भाइ, चिल्ली खोला, चेपे खोला। चेपे खोला। हामी अब लमजुङ लाग्यो, लमजुङतिर लाग्यो। हिँडेर कहाँबाट आउनु भयो? आमा ठाडीपुरीबाट हिँड्यो। हामी त हिँड्न नसकेर बसिरहेको थियो, यो भाइ उता गएको थियो फेरि आउँछ पक्कै यतै भनेर कुरेर बसिरहेको। कता पुऱ्याउने हो?
यता कहाँ पुऱ्याउने तपाईँलाई? यहाँ गिराउनु छ नि।
धमिलो कुवा, यो धमिलो कुवा। पहिला खुट्टाले हिँड्थ्यो, अहिले गाडी। यो धमिलो कुवा पहिला हामी पैदल हिँड्थ्यो यो बाटो, अहिले हेर्दा त्यहाँ अहिले गाडी हिँड्छ छिन छिनमा। ल है साथीहरू, अब हामी गाउँ जान लागेको। यहाँसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।